आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपाल राष्ट्र ब्याङ्कले यही आषाढ महिनाको अन्त्यतिर आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको बुझिएको छ। अहिले खास गरी वर्षभरि नै तरलताको जुन अभाव देखियो र ब्याज दर पनि केही माथि नै देखियो र गत वर्षको मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कले तरलता अभाव हटाउन चालेका कदमहरूको पनि खासै रूपमा त्यति प्रभाव नदेखिएको अवस्थामा यसपटकको मौद्रिक नीति कस्तो आउला भन्ने ठुलो जिज्ञासा छ। यसैगरी वित्तीय सुदृढीकरण र साथै मुद्रास्फीतिलाई अर्थतन्त्रको परिधिभित्र राख्ने र खास गरी बजेटमा उल्लेख भएको मुद्रास्फीति दरभित्रै मुद्रास्फीतिलाई कायम राख्ने विषयमा पनि मौद्रिक नीति कुन अवस्थामा आउला भन्ने जिज्ञासा छ। अहिले राष्ट्र ब्याङ्कले मौद्रिक नीतिका बारेमा सुझाव दिन सूचना पनि जारी गरेको छ र विभिन्न संस्थाहरूले यसबारेमा सुझाव पनि दिइराख्नु भएको छ। आजको बीज टकमा हामी देशको वित्तीय अवस्था, अबको मौद्रिक नीतिबाट गरिएको अपेक्षा, तरलताको अभावको स्थिति, ब्याज दरको स्थिति लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ मौद्रिक अर्थतन्त्र बारेका जानकार नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापालाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। थापाजी, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब जस्तो यो मौद्रिक नीतिको कुराकानी सुरु गर्नुभन्दा पहिले अलिकता अब नेपाल राष्ट्र ब्याङ्कले यो 10 महिनाको देशको आर्थिक तस्बिर, खास गरी वित्तीय तस्बिर जुन सार्वजनिक गरेको छ, यसमा एउटा शोधानन्तर घाटा 68 अर्ब 20 करोड, यसै गरी मुद्रास्फीति 5.3% भनेको छ र चालु खाता 2 खर्ब 21 अर्ब घाटामा। यसले के प्रस्तुत गर्छ थापाजी?
अहिले के देखिन्छ भने नेपालको बाह्य क्षेत्र दबावमा परेको चाहिँ देखाउँछ र मूल्य विगत 2 वर्ष यता 5% भन्दा तल रहेको अवस्थामा अहिले चालु आर्थिक वर्षको पहिलो 10 महिनामा 5.3% उक्लेको चाहिँ देखिन्छ र विभिन्न कारणले 2 वर्ष यताको भन्दा मूल्य अलि दबावमा आउने समेत यो चाहिँ 10 महिनाको तथ्याङ्कले चाहिँ देखाउँछ।
दबावमा छ, हजुर। अलि अलि
र जहाँसम्म चाहिँ बाह्य क्षेत्र दबावमा परेको अवस्था चाहिँ छ, त्यसमा हामीले दुई तीनवटा कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
हजुर,
एउटा कुरा चाहिँ रेमिटान्स बढिराखेको चाहिँ छ। रेमिटान्स बढ्दा हाम्रो आयात पनि बढ्ने हुन्छ, त्यसोसले आयात बढ्दा ब्यालेन्स अफ पेमेन्ट्स घाटा जाने अवस्था रहन्छ नै।
हो,
अर्को कुरा के देखिन्छ भने यो चाहिँ तिनै तहको
सरकार
सरकारको निर्वाचन र सरकारहरू गठन भइसकेपछि तिनै तहका सरकारहरूले बजेट ल्याएका छन् र खर्च आर्थिक गतिविधि बढेको अवस्था पनि छ।
बढेको छ, हजुर।
र तेस्रो कारण चाहिँ अब बलियो सरकार आइसकेपछि राजनीतिक स्थिरतातर्फ मुलुक उन्मुख भएको अवस्थामा निजी क्षेत्रको आत्मबल पनि बढेको अवस्था छ। लगानी गर्नुपर्छ, बिजनेस गर्नुपर्छ, अब विगतको जस्तो झमेला, विगतको जस्तो स्थिति अब छैन भन्ने किसिमको चाहिँ मनोविज्ञानले पनि काम गरेको र निजी क्षेत्रले ब्याङ्क तथा वित्तीय संस्था मार्फत अत्यधिक मात्रामा कर्जाको माग गरी व्यवसाय समेत गरिराखेको अवस्थामा र भूकम्पपछि मुलुक पुनर्निर्माण र नवनिर्माणमा प्रवेश गरेको अवस्थामा आयातमा चाप परेको पक्कै हो। तर विदेशबाट बढेको, विदेशबाट जुन किसिमको वित्तीय स्रोत आउनुपर्ने हो त्यसमध्ये तपाईँको वैदेशिक सहयोग एफडिआई हामीले अपेक्षा गरे अनुसारको आइ नरहेको अवस्थामा यो ब्यालेन्स अफ पेमेन्ट्समा अलिक दबाब परेको, चाप परेको जस्तो मलाई लाग्छ।
त्यसैले व्यापार घाटा बढिराखेको छ, हजुर, आएको छैन। हजुर, जस्तो अब हाम्रो विदेशी मुद्राको सञ्चित पनि खासै ठुलो अंशले घटेको त होइन, यसभन्दा अगाडिको आर्थिक वर्षको यही अवधिको तुलनामा 40-42 अर्बले घटेको छ। घट्यो, अलिकता त घट्यो र अहिले व्यापार घाटा बढ्यो। यसले दबाब देखिन्छ अर्थतन्त्रमा थापाज्यू?
यो विदेशी विनिमय सञ्चितको अवस्थाले बाह्य क्षेत्र स्थायित्वलाई अङ्कुशित गर्ने काम, यसलाई बलियो पार्ने काम गर्दछ।
हजुर,
र भूकम्पको समय र नेपालले एक किसिमको चाहिँ दक्षिणी सीमा नाकामा अलिकति नाकाबन्दीको अवस्था को स्थिति पनि विगतमा भोग्नु पर्यो। त्यो हिसाब किताबले विदेशी विनिमय सञ्चित उल्लेख्य बढेको अवस्था चाहिँ अघिल्ला वर्षहरूमा थियो।
छैन। हजुर,
र यी दुईटा कुरामा सुधार आइसकेपछि, भूकम्पपछि पुनर्निर्माण र नाकाबन्दीको अवस्था हटिसकेपछि तपाईँको खुल्ला अर्थतन्त्रले काम गर्न थाल्यो र यसको परिणामस्वरूप हिजोको जस्तो उल्लेख्य रूपमा रहेको विदेशी विनिमय सञ्चितमा क्रमशः कमी आएको अवस्था चाहिँ हो।
कमी आउनु। हजुर,
तर उल्लेख्य रूपमा विदेशी विनिमय सञ्चित कायम गर्नुपर्छ भन्ने पनि होइन। उपलब्ध विदेशी विनिमय सञ्चितलाई राष्ट्र निर्माणमा अर्थतन्त्रको उत्पादनशील क्षमता अभिवृद्धि गर्ने सवालमा प्रयोग गर्नुपर्ने पनि हुन्छ। तर त्यो नाममा विदेशी विनिमय सञ्चित अत्यन्त न्यून अवस्थामा राख्दा बाह्य क्षेत्र स्थायित्वमा प्रतिकूल असर हुने र कन्फिडेन्स, विश्वास, स्वदेशी विदेशी लगानीकर्ताको मनोबलमा कमी आउने भएको हुनाले यो विदेशी विनिमय सञ्चितलाई एउटा उपयुक्त स्तरमा राख्नुपर्ने हुन्छ।
गऱ्यो भने हजुर
अहिलेको विदेशी विनिमय सञ्चितले यो मुलुकको 8 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने देखिन्छ, 9 महिनाको वस्तु आयात धान्न पर्याप्त देखिन्छ।
हजुर हजुर हजुर, करिब करिब भन्नु। हजुर
त्यसैले अन्य मुलुकहरूकोमा 6 महिनालाई सुरक्षित मान्छन्।
हजुर,
त्यसैले नेपालको विदेशी विनिमय सञ्चित 6 महिनाभन्दा अधिक अर्थात् 8 महिनाको रहेको हुनाले चिन्ता गर्नुपर्ने।
घटे तापनि यसमा चिन्ता गर्नुपर्ने आवश्यकता छैन, तर सजगता अपनाउन जरुरी छ।
तर अब कसरी हुन्छ यो क्षेत्रमा पनि हामीले सबलीकरण गर्नुपर्ने, सचेत हुनुपर्ने, सावधानी अपनाउनु पर्ने देखिन्छ।
हजुर, जस्तो अब अहिले सङ्घीय सरकारको खातामा 10 महिनामा 137 अर्ब, स्थानीय निकायको खातामा 55 अर्ब रकम छ। अब अहिले खास गरी विकास निर्माणको खर्च भएन भनेर चारैतिर चर्चा छ। यो खासै ठुलो रकम त देखिएन नि होइन थापाज्यू? अब सरकारको खातामा 137 अर्ब, स्थानीय निकायमा 55 अर्ब भन्ने त जस्तो गत वर्षहरूमा 200 अर्बसम्म सरकारको खातामा हुने स्थिति थियो। हुन त अहिले दुइटै जोड्यो भने करिब करिब 2 खर्ब हुने स्थितिमा त आयो, तर धेरै रकम त देखिएन नि होइन खातामा।
अब सरकारले खातामा सञ्चित कायमै गर्नु हुँदैन भन्ने पनि हुँदैन, तर जुन हिसाब किताबको तरलताको स्थिति चाहिँ छ, लगानीयोग्य साधनका कुराहरू भइराखेका छन्, त्यो अवस्थामा चाहिँ अब जनअपेक्षा के छ भने सरकारले राष्ट्रको ढुकुटीमा नगद मौद्दात कायम नगरिदिएको भए हुन्थ्यो, बजारमा पठाइदिए हुन्थ्यो भन्ने चाहिँ छ।
हजुर, कम अथवा कम गरिदिए हुन्थ्यो। हजुर हजुर
र तपाईँको मिडियामा आएको तथ्याङ्कलाई आधार मान्ने हो भने अझै 163 अरब सरकारको राष्ट्र ब्याङ्कमा नगद मौद्दात रहेको अवस्था पनि छ।
हजुर,
यदि यो रकम बजारमा आइदिएको भए लगानी योग्य साधन बढ्थ्यो र ब्याजदरमा जुन दबावको स्थिति छ, माथि उक्लिने चाहिँ दबाव छ, त्यसमा अलि कमी आउँथ्यो र आर्थिक गतिविधिलाई अगाडि बढाउन मद्दत गर्थ्यो भन्ने नै छ।
बढ्थ्यो, बढ्थ्यो।
अर्कोतर्फ आर्थिक वर्ष 74-75 को बजेटले 172 अरब आन्तरिक ऋण परिचालन गर्छु भन्ने लक्ष्य पनि लिएको थियो र अहिले तपाईँको 11 महिनासम्म 53 अरब मात्र सरकारले उठाएको अवस्था चाहिँ छ 172 अरब मध्ये।
हजुर
र त्यो हिसाब किताबले अब जुन पुँजीगत खर्च, जुन बजेटमा रहेका कार्यक्रमहरू छन् नि, ती कार्यक्रमहरू कार्यान्वयन भइदिएको भए सरकारी ढुकुटीमा रहेको रकम बजारमा आउँथ्यो, अर्थतन्त्रमा आउँथ्यो, अर्थतन्त्र चलायमान हुन्थ्यो भन्ने किसिमको बहस पनि चलिराखेको अवस्था चाहिँ छ।
अर्थतन्त्रलाई चलायमान हजुर, अब अलिकति मौद्रिक नीतिबारे कुराकानी गर्नु थाहा जस्तो वित्तीय स्थिरता कायम गर्न अहिले मौद्रिक नीतिमा खास गरी कस्ता विषयलाई सम्बोधन गर्न उपयुक्त देखिन्छ थापाज्यू?
अहिले के देखिन्छ भने वित्तीय क्षेत्रको स्थायित्व आँकडा अनुसार ठिक छ। जस्तै नियमनकारी पुँजी भन्छौँ नि, पुँजी प्राप्तता अनुपात ब्याङ्कहरूले 11% राखे पुग्नेमा 14% स्थिति चाहिँ छ र खराब कर्जा अनुपात 2% भन्दा तल झरेको अवस्था चाहिँ छ।
हजुर
मुनाफाको हिसाब किताबले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आर्थिक वर्ष 74-75 मा 63 अरब खुद मुनाफा गरेको अवस्था पनि छ र नेटवर्थ ब्याङ्कहरूको चाहिँ ऋणात्मक रहेको चाहिँ छैन, राम्रो अवस्था छ।
हजुर।
यी चाहिँ वित्तीय सबलताका सूचकाङ्क हुन्।
यसमा म एउटा सानो जोडेँ थापाज्यू, जस्तो ब्याङ्कहरूको खराब कर्जा सरसरी हेर्दा निकै कम नै देखिन्छ, यहाँले भन्नुभएको जस्तो 2% भन्दा तल, यो वित्तीय स्थिरताका लागि एउटा राम्रो पक्ष हो। यसमा ब्याङ्कहरूले अहिले चर्चामा रहेको एउटा ब्याङ्कहरूले जुन पुराना कर्जालाई पनि नवीकरण गरेर एभरग्रिन कर्जा यो व्यवस्था लागू गरिराखेका छन्, यसले खासै रूपमा यथार्थ तस्बिर दिँदैन भन्ने सुनिन्छ, त्यस्तो देखिन्छ थापाज्यू। अब यहाँ राष्ट्र ब्याङ्कमा पनि भर्खरै केही समय अगाडिसम्म हुनुहुन्थ्यो।
यसमा केही सत्यता छ।
हजुर,
28वटा वाणिज्य ब्याङ्क अहिले सञ्चालनमा छन् र 28वटा वाणिज्य ब्याङ्कमध्ये धेरै जस्तो निजी क्षेत्रका ब्याङ्कहरू छन्, 3वटा सरकारी ब्याङ्कहरू रहेको अवस्था चाहिँ छ।
ब्याङ्कहरू भए हजुर
अब के देखिन्छ भने ब्याङ्कले कर्जा दिँदा दुईटा खाता चाहिँ खोल्छन्, एउटा चाहिँ कर्जा दिने खाता भयो, अर्को चाहिँ ओडी खाता, होइन?
हजुर हो
अब क्वार्टर क्वार्टरमा किस्ता तिर्नुपर्ने हुन्छ।
हो
कुनै ग्राहकले तिर्नुपर्ने किस्ता कुनै क्वार्टरमा तिरेन भने ब्याङ्क सञ्चालक, ब्याङ्कका सिओलाई तनावको स्थिति आउँछ, तनावमा पर्छ। किन त भन्दा किस्ताबन्दीको रकम तिरेन भने त्यस्तो कर्जाको प्रोभिजनिङ गर्नुपर्ने हुन्छ।
हजुर
प्रोभिजनिङ गर्ने जाँदाखेरि तपाईँको प्रफिटमा कमी आउने हुन्छ। त्यसैले पुनः त्यो कर्जाको लागि लिएको धितोलाई पुनर्मूल्याङ्कन गरी अनि तपाईँको लोनको सीमा बढाएर ओडीमा रकम जम्मा गरेर त्यो ओडी मार्फत किस्ता तिर्ने व्यवस्था कतिपय ब्याङ्कहरूले गरेको अवस्था पनि छ।
तिर्ने, हजुर हजुर
अब यसले के देखाउँछ भने जुन 2% हाराहारीमा रहेको खराब कर्जा अनुपात छ नि, त्यो अलिकति रियलिस्टिक भएन। जब 22%ले कर्जा विस्तार निरन्तर भइराखेको 2-3 वर्ष यता भएको अवस्थामा 2% भन्दा मुनि एनपिए हुनु भन्दा अलिकति शङ्का गर्नुपर्ने ठाउँ देखिन्छ। यदि 6-7%, 8-10% खराब कर्जा अनुपात भइदिएको भए त्यही हिसाब किताबको लोन लस प्रोभिजनिङ हुन्थ्यो र ब्याङ्कको क्षमता भोलिको लागि सबल हुन्थ्यो भन्ने विश्लेषण पनि छ।
हजुर
त्यसैले जुन देशमा 22% कर्जा विस्तार भइराखेको छ त्यो देशमा 2% भन्दा मुनि खराब कर्जा अनुपात हुनु अलिकति रियलिस्टिक भएन कि, कतै एभरग्रिन गरे कि भन्ने आशंका अलिकति छ जस्तो मलाई लाग्छ।
अलिकति छ। हजुर, वित्तीय र मौद्रिक उपायबाट देशको अर्थतन्त्रलाई गति दिन सक्ने कति स्थिति रहन्छ थापाज्यू? यसो मौद्रिक नीतिमा के उल्लेख हुन उचित हुन्छ?
विगत 2-3 वर्ष यता जुन 6% आर्थिक वृद्धि दर भएको छ, नेपालले हासिल गरेको छ, त्यसमा मौद्रिक नीतिको अहम भूमिका रहेको चाहिँ छ।
हजुर हजुर
अब सरकारले बजेट अनुसारको खर्च गर्न सकिराखेको चाहिँ छैन, होइन?
छैन छैन,
अब राष्ट्र ब्याङ्कमा नगद मौद्रिक भएको कुराहरू पनि तथ्याङ्क पनि आइराखेको चाहिँ छ, तर ब्याङ्क कर्जा 22-20% भन्दा माथि रहेको अवस्था चाहिँ छ।
आइराखेको छ। हजुर
यही कारणले निजी क्षेत्रको लगानीको कारणले पुँजी निर्माणमा निजी क्षेत्रको जिडिपीसँगको अनुपात 29% छ, सरकारको 8%को हाराहारीमा छ। त्यसैले यो तथ्याङ्कलाई आधार मान्ने हो भने पनि विगत 3 वर्ष यता जुन 6% भन्दा माथिको आर्थिक वृद्धि दर यो मुलुकले हासिल गरेको छ, त्यसमा मौद्रिक नीतिको महत्त्वपूर्ण चाहिँ भूमिका रहेको छ। किन त भन्दा 20-22% क्रेडिट ग्रोथ भइराखेको छ, कर्जामा विस्तार भइराखेको छ। हाम्रो प्रचलित मूल्यको जिडिपीको ग्रोथ 14%, अनि हाम्रो इकोनोमिक ग्रोथ 6.8% 74-75को, अनि नोमिनल जिडिपी ग्रोथ भन्छ नि हामी, प्रचलित मूल्यको जिडिपी 14%।
हजुर।
14%ले राष्ट्रिय अर्थतन्त्र नोमिनल टर्म्समा वृद्धि भइराखेको अवस्थामा 20-22%ले कर्जा विस्तार भइराखेकोले के देखाउँछ भने मौद्रिक नीतिको कारण समेतले गर्दा 6% भन्दा माथिको आर्थिक वृद्धि दर यो मुलुकले विगत 3 वर्ष यता हासिल गरिराखेको छ भन्ने देखाउँछ।
अब यसपटकको मौद्रिक नीति कस्तो होला भन्ने जिज्ञासा छ नि होइन? अहिले अब खास गरी ब्याज दरको कुरो छ, तरलताको स्थिति छ, म त्यसमा एकचोटि फेरि एकैछिनमा आउँछु थापाज्यू। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सक्षम प्रभावकारी बनाउन मौद्रिक नीतिमा के व्यवस्था हुन जरुरी देखिन्छ थापाज्यू?
अब चाहिँ यसमा 4-5वटा कुराहरू छन् जुन कुराहरूलाई आगामी आर्थिक वर्षको मौद्रिक नीतिले पृष्ठभूमिमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा के छ भने लगानयोग्य साधन छ नि, सरकारले खर्च गर्न नसकेर, पुँजीगत खर्च गर्न नसकेर राष्ट्र ब्याङ्कमा नगद मौद्रिक राखिराखेको अवस्थामा लगानयोग्य साधन कसरी बढाउने, मौद्रिक नीतिले के गर्छ भन्ने कुरो जनअपेक्षाको रूपमा रहेको छ।
हजुर हजुर हो हो
यो कन्टेक्स्टमा अब केही गर्न नसके तापनि सिसिडी रेसियोमा रिल्याक्सेसन दिने हो कि, अलिकति सहुलियत दिने हो कि, सिसिडीको रेसियोको कारणले 100 अरब 150 अरब जति रहेको रकम बजारमा आउँथ्यो, लगानीको साधन बढ्थ्यो भन्ने अपेक्षा पनि छ।
हजुर हजुर
र राष्ट्र ब्याङ्कले के हेर्छ आगामी मौद्रिक नीतिमा भनेर हेरिराखेको अवस्था पनि छ। अर्को इस्यु के छ भने मेगा मर्जरको खुब झ्याली हामीले पिटाइराखेको अवस्था पनि छ।
चर्चा छ अहिले।
विगत 2 वर्ष यता हामीले ढोल पिटेको, बजारमा मिडियामा छलफल गरेको, झ्याली पिटेको विषयवस्तु के हो भने मेगा मर्जरको कुरा हो।
हजुर
विकास ब्याङ्क 88बाट अहिले 32मा झरेको, वित्त कम्पनी तपाईँको 79 थिए कुनै समयमा सन् 2010मा, अहिले 24मा झरेको अवस्थामा वाणिज्य ब्याङ्कको सङ्ख्या 32बाट 28मा झऱ्यो।
28मा झरेको।
यो चाहिँ तपाईँको 20भन्दा तल ल्याउनुपर्छ भनेर बजारमा बहस भएको अवस्था छ।
हजुर यसमा हजुर
त्यसैले मौद्रिक नीतिले मेगा मर्जरलाई कसरी हेर्छ भन्ने कुरा पनि चर्चाको विषय रहेको जस्तो मलाई लाग्छ।
हजुर यस मेगा मर्जर चाहिँ त्यति अर्थतन्त्रका लागि हितकारी नहुन सक्छ भन्नुहुन्छ नि तपाईँ, होइन थापाज्यू?
मलाई के लाग्छ भने अर्थतन्त्र विस्तारको मोडमा चाहिँ छ।
हजुर
15 योजनालाई हेरे पुग्छ।
हो
हाम्रा सन् 2030का, सन् 2043का लक्ष्यलाई हेरे पुग्छ। हामी यथास्थितिमा रहन चाहँदैनौँ, नेपाली जनताको जीवनस्तर सुधार्न चाहन्छौँ।
हजुर हजुर
भनेपछि यो कन्टेक्स्टमा वित्तीय क्षेत्रको हाम्रो दिशानिर्देश के हो, पोलिसी डिरेक्सन के हो भन्ने नै छ। हामी वित्तीय क्षेत्र सङ्कुचित भएको हेर्न चाहन्छौँ, कन्सोलिडेसनमा जान चाहन्छौँ या विस्तार गर्न चाहन्छौँ। अर्थतन्त्र विस्तार भइरहेको अवस्थामा वित्तीय क्षेत्र पनि विस्तार हुनु पर्यो।
हजुर
त्यसोसले पोलिसी डिरेक्टिभ्स के हो, राष्ट्रिय एजेन्डा के हुनुपर्छ भन्ने प्रश्नको उत्तर हामीले दिनैपर्ने हुन्छ। एउटा मेगा मर्जरको बारेमा मैले यो भन्न चाहेँ।
हजुर
अर्को चाहिँ हाम्रा ब्याङ्क तथा वित्तीय संस्था प्रतिस्पर्धी पनि हुनु पर्यो। रेगुलेटरी क्याप्चर गर्ने, मोनोपोली पावर, एकाधिकार, वित्तीय क्षेत्रमा एकाधिकार को अवस्था भएका केही सीमित ब्याङ्कहरू भयो भने भोलि टु बिग टु फेलको अवस्था आएर सरकार र राष्ट्र ब्याङ्कको टाउको दुखाइको विषय हुनसक्छ भन्नेतर्फ पनि हामी सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। तर कुनै ब्याङ्कलाई अप्ठ्यारो छ, के छ काम गर्न भने एक आपसमा मर्ज हुनसक्छ बजार प्रक्रिया मार्फत। तर एक दुईटा ब्याङ्कलाई मर्ज गर्ने नाममा मेगा मर्जर राष्ट्रिय बहसको, राष्ट्रिय एजेन्डाको रूपमा आउनु हुँदैन भन्ने मात्र मेरो हो।
आउनु हुँदैन। तर अब मर्जरको धेरै चर्चा भइरहेको छ, बजेट मार्फत पनि यसलाई प्राथमिकता दिने, यसलाई प्रायोरिटी दिने भन्ने बजेटले पनि उल्लेख गरिरहेको छ, होइन त? होइन
बजेटले बोलेको छ, तर यसलाई प्रोत्साहित गर्न थप कार्यक्रम केही उल्लेख गरेको छैन।
हजुर बजेटमा छैन। अब मौद्रिक नीतिले कस्तो यसमा उल्लेख गर्छ।
हो।
अब मोटामोटी हेर्दा मर्जरलाई अलिकति प्राथमिकता दिने नै देखिन्छ होइन अहिले मोटामोटी हेर्दा त।
अब यसो तपाईँको पब्लिक मिडियामा आएका कुराहरू गर्दा अब तपाईँको बहसको विषय चाहिँ बनेको चाहिँ छ, तर पोलिसी डिरेक्सन के हुने, हाम्रो सोच के हो, हाम्रो यथास्थितिवादी सोच हो या अगाडि बढ्ने सोच हो भन्ने कुराले पनि यो विषयलाई चाहिँ अगाडि बढाउँछ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर, हामी एकैछिन रोक्यौँ थापाज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी खास गरी कुराकानी गर्दैछौँ अब निकट भविष्यमा नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गर्न लागेको आगामी आर्थिक वर्षको मौद्रिक नीतिबाट गरिएको अपेक्षा, यसमा मौद्रिक नीतिका बारेमा राखिएको जिज्ञासा, अहिलेको देशको वित्तीय स्थिति लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ मौद्रिक अर्थतन्त्रबारेका जानकार नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। फेरि पनि स्वागत छ थापाज्यू।
धन्यवाद।
अहिले सरसरी हेर्दा देशको वित्तीय अवस्था अब खतरा देखिन्छ थापाज्यू अहिले निकट भविष्यमा केही
मलाई त्यस्तो लाग्दैन। वित्तीय अवस्था सुरक्षित छ।
यस्तो लाग्दैन? हजुर हजुर
हामी चाहिँ सचेत पनि हुनुपर्ने अवस्था आउँछ कतिपय कुराहरूको, खास गरी ब्यालेन्स अफ पेमेन्ट्स को स्थिति, व्यापार घाटा आदि जुन छन् त्यसप्रति हामी सचेत हुने कार्य गर्नुपर्छ र कुनै समयमा अल्पकालमा कुनै क्षेत्रमा अलिकति हामीले चाहे अनुसारको भएन, अपेक्षाकृत भएन भनेर तपाईँको knee jerk reaction, policy reaction गर्नु पनि हुँदैन।
हजुर
त्यसले अर्थतन्त्रमा प्रतिकूल असर पार्ने, निजी क्षेत्रको काम गतिविधिमा प्रतिकूल असर पार्ने हुन्छ। त्यसैले नीति तर्जुमा गर्दा, निर्माण गर्दा दीर्घकालीन सोच चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ। र अहिलेको जुन वित्तीय अवस्था छ समग्रमा इन टोटालिटीमा आत्तिहाल्नु पर्ने होइन, हताश होइहाल पर्ने जस्तो देखिँदैन। तर बाह्य क्षेत्र जुन दबाब परेको छ, खास गरी आयातको स्थिति, निर्यातको स्थिति अनि प्रत्यक्ष वैदेशिक लगानी हामीले चाहे अनुसारको भित्र्याउन हामीले सकिराखेको अवस्था पनि छैन। राष्ट्र वाणिज्य ब्याङ्कहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एक्सटर्नल कमर्सियल बोरोइङ, बाहिरबाट पुँजी ल्याउने, कोर क्यापिटलको 100% ल्याउने व्यवस्था गर्यो।
हजुर हजुर
एउटा ब्याङ्क बाहेक र दुईटा चाहिँ लघु वित्त वित्तीय संस्था बाहेक अरू ब्याङ्कहरू त्यति सफल नभएको, काम कारबाही अगाडि नबढाएको अवस्था पनि छ। त्यसैले हामीले तर्जुमा गरेका नीति निर्माणलाई कसरी, नीतिहरूलाई कसरी कार्यान्वयन गर्ने, देशलाई लाभ हुने हिसाब किताबले कसरी अगाडि बढाउने, पहल कदमी बढाउने कुराहरूमा हामीले सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, गत वर्ष तरलताको समस्या समाधान गर्न मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले केही कदमहरू चाल्यो होइन थापाज्यू?
हजुर,
ती यहाँले भन्नुभएको जस्तो त्यसमध्ये एउटा थियो बाह्य ऋण ल्याउने र अरूहरू पनि थिए। यी खासै प्रभावकारी देखिएन नि होइन? अब वर्षभरि नै तरलताको अभाव त चर्चाको विषय नै रह्यो। अब यो हेरेर यसपटक अघि यहाँले उल्लेख गर्नुभयो सिसिडी रेसियोलाई अलिकति लचकता अपनाउने कि भन्ने एउटा उपाय हुनसक्छ र नेपालका वाणिज्य ब्याङ्कहरूले राष्ट्र ब्याङ्कलाई अहिले मौद्रिक नीतिमा दिएको सुझावमा पनि यो कुरा पनि उनीहरूले उल्लेख गरेका छन्। यो उपयुक्त कदम हुनसक्छ, यो वित्तीय क्षेत्रका लागि एउटा खतरा पनि हुनसक्छ नि होइन?
अहिले यदि हामी राम्रोसँग नियमन गर्न सक्दैनौँ, सूक्ष्म तरिकाले सुपरभिजन गर्न सक्दैनौँ भने म्याक्रो लेभलको एउटा चाहिँ तपाईँको यो जोखिम न्यूनीकरण गर्ने हिसाब किताबले यो सिसिडी रेसियो, तरलता अनुपात जस्ता उपकरणहरू प्रयोगमा ल्याइने हुन्छ।
हजुर हजुर
र यो 2066 पुस 2 गतेबाट यी म्याक्रो प्रुडेन्सियल मेजर्सको रूपमा सिसिडी रेसियो समेत लागू गरिएको चाहिँ हो, जोखिम न्यूनीकरण गर्ने हो।
हजुर हजुर हजुर।
तर यदि हामीले ब्यासल 3 का अन्य तपाईँका उपकरणहरू प्रयोगमा ल्याउने हो, त्यो अनुसार चाहिँ निरीक्षण र सुपरिवेक्षण गर्ने हो भने सिसिडी रेसियो हटाउँदा पनि हुन्छ।
बासेल एग्रिमेन्ट जुन यहाँले उल्लेख गर्नुभयो, त्यो बासेल एग्रिमेन्ट, बासेल सम्झौताको जुन प्रावधान छ, यहाँले भन्नुभयो जस्तो सिसिडी रेसियो अहिले पूर्णता हटाए पनि हुन्छ, त्यो सम्झौताको पूर्ण पालना गर्ने हो भने, होइन? तर बासेल सम्झौताले यो अलिकति विकसित राष्ट्रहरूको अर्थतन्त्रलाई हेरेर त्यसो गरेको हुनसक्छ थापाज्यू, र खास गरी हाम्रो जस्तो देशका लागि यो पूर्णता हटाउँदाखेरि अर्थतन्त्रको लागि, वित्तीय क्षेत्रको लागि ठुलो खतरा हुने सम्भावना देखिन्छ। यसमा अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि त अलिकति दरिलो कसिलो मौद्रिक नीति ल्याउन भनिराखेको छ नि अहिले, होइन, नेपाललाई?
हो, ब्यासल 3 को प्रावधान अनुसार हामीले वित्तीय क्षेत्रको स्थायित्व र विकासको लागि तीनवटा महत्त्वपूर्ण चाहिँ उपकरणहरू कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ।
हजुर हजुर हो
पहिलो पुँजीको हो। पुँजी सम्बन्धी ब्यासलमा भएका व्यवस्थाहरू राष्ट्र ब्याङ्कले क्रमशः कार्यान्वयनमा ल्याइसकेको अवस्था चाहिँ छ।
हजुर हजुर
त्यो व्यवस्था बासल 3 अनुसारको पुँजीको व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। दोस्रो चाहिँ तपाईँको लेभरेज रेसियो भन्छ, त्यो रेसियो अनुपात पनि राष्ट्र ब्याङ्कले तोकेको अवस्था छ, कार्यान्वयनमा ल्याइसकेको अवस्था छ। तेस्रो भनेको लिक्विडिटी रेसियो हो।
हजुर
ब्यासलले दुई किसिमका चाहिँ लिक्विडिटी रेसियोको चर्चा गरेको छ। एउटा चाहिँ लिक्विडिटी कभरेज रेसियो, यो अल्पकालीन प्रकृतिको हुन्छ, त्यस दिनको अब्लिगेसन तिर्ने खालको तरलता ब्याङ्कहरूले कायम गर्नुपर्छ भन्ने नै हो।
हजुर हजुर
अर्को नेट स्टेबल फन्डिङ रेसियो, जुन अवधिको कर्जा प्रदान गरेको छ त्यही अवधिको चाहिँ वित्तीय स्रोतको व्यवस्थापन गर्ने हो।
हजुर
त्यसैले लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो हामीले पूर्णतया कार्यान्वयनमा ल्याउन सकिराखेको अवस्था चाहिँ छैन।
छैन। हजुर
तर ब्यासलले के भनेको छ भने यो सन् 2019 सम्म लागू गरिसक्नुपर्ने भन्ने कुराहरू पनि छ। त्यसैले धेरै मुलुकले लागू गरेको अवस्था पनि छैन।
हजुर।
तर हामीले यदि लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो दुईटा तरलता सम्बन्धी अनुपातहरू कार्यान्वयनमा ल्याउने हो भने सिसिडी रेसियो खारेज गरिदिँदा पनि हुन्छ।
अर्थतन्त्रलाई, वित्तीय क्षेत्रलाई यसले खतरामा पुर्याउन सक्दैन, तर त्यो लागू हुनु पर्यो।
लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियोले टेक केयर गर्छ।
हजुर, टेक केयर गर्छ। त्यो फन्ड राष्ट्र ब्याङ्कमा
होइन, त्यो त ब्याङ्कहरूसँगै रहन्छ।
ब्याङ्कहरूसँगै रहन्छ।
ती अनुपातहरू ब्याङ्कहरूले कायम गर्न सक्ने स्थिति सिर्जना गर्ने हो भने सिसिडी रेसियो सदाका लागि कायम गर्नुपर्छ भन्ने पनि छैन।
हजुर हजुर। तर जसरी नै फन्ड त हुनु पर्यो नि, होइन थापाज्यू?
तपाईँको विशेष परिस्थितिमा
अब सिसिडी रेसियो राखे पनि अब यहाँले भन्नुभएको जस्तो बासेल थ्रीमा उल्लेख भएका जस्ता फन्डहरूको व्यवस्था गरे पनि रकम त राख्नुपर्ने अवस्था आयो नि, होइन?
यो सिसिडी रेसियो
यसले केही अन्तर गर्छ?
ब्याङ्कहरूले तदनुरूपको व्यवस्था चाहिँ तरलताको व्यवस्था कायम गर्नुपर्ने हुन्छ र राष्ट्र ब्याङ्कले उनीहरूले गरे नगरेको अनुगमन, नियमन र सुपरिवेक्षण गर्नुपर्ने हुन्छ।
हजुर, गर्नु पर्यो, गर्नु पर्यो। राष्ट्र ब्याङ्कको नियमन सुपरिवेक्षण कति प्रभावकारी छ?
अहिले नेपालमा कुनै बलियो रेगुलेटर छ भने त्यो नेपाल राष्ट्र ब्याङ्क हो। ओभर the years Nepal राष्ट्र ब्याङ्क बलियो नियमनकारी निकायको रूपमा स्थापित भएको अवस्था छ।
हजुर।
राष्ट्र ब्याङ्कले उपलब्ध अन्तर्राष्ट्रिय असल अभ्यासहरू भित्राएको छ र राष्ट्र ब्याङ्कमा काम गर्ने जनशक्ति अरूको तुलनामा व्यावसायिक पनि छ, प्रोफेसनल पनि छ। यही कारणले गर्दा राष्ट्र ब्याङ्कप्रति सबैले अको रूपमा हेर्ने, सम्मानको रूपमा हेर्ने गरेको अवस्था पनि छ।
यसमा जस्तो अघि हामीले उल्लेख गऱ्यौँ एभरग्रिन कर्जा लगायतका यी चिजहरूमा अलिकति राष्ट्र ब्याङ्कको अनुगमन अझै पुगेन भन्ने सुन्नुभएको छ थापाजी?
अब हेर्नु, सुधारको लागि रुम त रहिरहन्छ।
रहिरहेको छ।
मैले अति राम्रो गरेको छु भन्दा पनि केही कतै कमजोरी भइराखेको अवस्था पनि हुन्छ र यी चाहिँ प्रक्रियागत त्रुटि विभिन्न किसिमका जुन कुराहरू चाहिँ over the years, over the time सुधार गर्दै लाने कुराहरू हो।
हजुर हजुर,
र राष्ट्र ब्याङ्कको नियमन र सुपरिवेक्षण प्रभावकारी नहुँदो त अरू देशमा जस्तै नेपालमा पनि वित्तीय सङ्कट आइसक्थ्यो र नेपालमा त आएको छैन, त्यस्तो अवस्था चाहिँ छैन।
आएको छैन, छैन छैन।
तर हामी सचेत छौँ, कतै हाम्रो चाहिँ ब्याङ्क तथा वित्तीय क्षेत्र सङ्कटमा पर्ने त होइन कि भन्ने प्रति हामी सचेत भएको कारण र राष्ट्र ब्याङ्कको प्रभावकारी नियमन र सुपरिवेक्षणको कारणले नेपालको वित्तीय क्षेत्र सुरक्षित छ, सङ्कट उन्मुख छैन।
हजुर हजुर,
तर केही समस्याहरू त हुन्छन्। विगत 2 वर्षदेखि हामी लगानीको साधनको समस्या, तरलताको समस्या, उच्च ब्याजदरको समस्या चाहिँ बेहोरिराखेको अवस्था चाहिँ छ।
समस्याहरू।
र राष्ट्र ब्याङ्कले पुनर्कर्जा 50 अरब पुर्याएर अनि तपाईँको सिआरआर 6%बाट 4% झारेर 50 अरब बजारमा पठाएर व्यवस्थापन गरिराखेको अवस्था चाहिँ हो, जसको कारणले नेपालका ब्याङ्कहरूले कर्जा विस्तार 22%ले गरे र 6%को आर्थिक वृद्धि दर यही कारण समेतले गर्दा सम्भव भएको कुरो म तपाईँ मार्फत नेपाली जनतालाई निवेदन गर्न चाहन्छु।
हजुर हजुर, अहिले अहिले हजुर हजुर, अर्को जस्तो थापाज्यू, अहिले ब्याङ्कहरूले मौद्रिक नीति मार्फत सम्बोधन गर्नु पर्यो भनेर भनिराख्या, केन्द्रीय ब्याङ्कको सहुलियतपूर्ण पुनर्कर्जा सुविधा बढाउने, बाह्य मुलुकबाट व्यावसायिक ऋण ल्याउने र सिसिडी रेसियोमा लचकता अपनाउनु पर्यो र यसले तरलता ब्याङ्कहरूको लगानी गर्ने क्षमता बढ्छ भनेर भनिराखेका छन्। यसमध्ये यहाँको भनाइअनुसार सिसिडी रेसियोमा केही लचकता अपनायो भने राम्रो स्थिति आउन सक्छ। अर्को पुनर्कर्जाको मा पनि राष्ट्र ब्याङ्कले यो बढाउनु जरुरी देखिन्छ थाहा?
पुनर्कर्जा कोष अहिले 50 अरबको छ।
50 अर्बको छ।
50 अरबमध्ये 25 अरब जतिको उपयोग भएको हिजो अस्ति राष्ट्र ब्याङ्कले प्रकाशन गरेको तथ्याङ्कले देखाउँछ।
हजुर हजुर
त्यसैले अझै 25 अरब उपयोग हुन बाँकी रहेको अवस्था चाहिँ छ। त्यसैले 50 अरब बराबरको पुनर्कर्जा उपयोग भयो, जुन चाहिँ सहुलियतपूर्ण पनि छ, जुन चाहिँ उत्पादनमूलक क्षेत्रमा कर्जा विस्तारको लागि गरिएको व्यवस्था हो। यो अवस्था फुल्ली कार्यान्वयन हुँदा बजारलाई राहत मिल्ने पनि हुन्छ, आर्थिक गतिविधिमा योगदान पुर्याउने काम पनि गर्छ। रह्यो तपाईँको सिसिडी रेसियोको जुन कुराहरू छ, यदि आगामी आर्थिक वर्षको मौद्रिक नीतिले आगामी आर्थिक वर्षदेखि हामी लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो कार्यान्वयनमा ल्याउँछौँ भनेर लेख्ने हो, त्यो व्यवस्था सुरु गर्ने हो भने सिसिडी रेसियो हटाइदिँदा पनि हुन्छ,
हजुर, तर त्यो त गर्नु पर्यो यहाँले भन्नुभयो जस्तो जुन नेट रिजर्भ रेसियो यिनीहरूलाई त यसको यो व्यवस्था त गर्नु पर्यो, बासल 3 को गर्नु पर्यो।
गर्नु पर्यो। यदि मौद्रिक नीतिले चाहिँ आगामी आर्थिक वर्षदेखि,
यो सिसिडी रेसियो एउटा मानौँ थापाज्यू, जस्तो यो व्यवस्था भएन, मौद्रिक नीतिमा उल्लेख गरिएन भने सिसिडी रेसियोलाई अहिलेको 80-20 को परिवर्तन गरेर 85-15 गऱ्यो भने के हुन्छ?
मलाई के लाग्छ भने कुनै तपाईँको वित्तीय मापदण्ड यदि हामीले कार्यान्वयन गर्ने हो भने पूर्ण रूपमा चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ, विकृत रूपमा चाहिँ राख्नु हुँदैन भन्ने मेरो चाहिँ मानसिकता चाहिँ छ, मेरो विश्लेषण रहेको चाहिँ छ।
प्याकेजै चाहियो। हजुर
यदि सिसिडी रेसियो आर्थिक स्थायित्व, वित्तीय क्षेत्र स्थायित्वको लागि हो, जोखिम न्यूनीकरणको लागि हो भने अरू व्यवस्था भएका छैन भने पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ। अरू भएका समस्यालाई अरू उपकरण मार्फत सम्बोधन गर्नुपर्ने हुन्छ। यदि सिसिडी रेसियो हटाउने हो भने, यदि सिसिडी रेसियोमा केही रिल्याक्सेसन गर्ने हो भन्ने हो भने यसलाई हटाइदिँदा भइहाल्यो नि।
हजुर
लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो हामी कार्यान्वयनमा ल्याउँ, सिसिडी रेसियो हटाऊँ। र ब्याङ्कहरूले भन्दै आएका छन् सिसिडी रेसियो हटाउँदा 150 अरबको वित्तीय स्रोत रिलिज हुन्छ, लगानीको साधन त्यही अनुरूप बढ्छ भनिराखेको अवस्था पनि छ। अब लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो कार्यान्वयनमा ल्याउँदा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आजको भन्दा बढी कर्जा विस्तार गर्न सक्छ कि सक्दैन र जुन किसिमको क्रेडिट फ्लो भइराखेको छ 22%को 20%भन्दा माथिको वृद्धि छ, त्यो हुन्छ कि हुँदैन भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ।
वृद्धि भइरहेको छ। हजुर, यो बाह्य ऋण चाहिँ नि यो लिने प्रयास नभएको हो कि प्रयास गर्दा गर्दै पनि नेपालका ब्याङ्कहरूलाई नपत्याएको हो, के देखिन्छ? राष्ट्र ब्याङ्कको के सोच थियो यसमा थापाज्यू?
ल हेर्नुहोस्, अहिले विश्वमा चाहिँ क्यापिटलको अभावको अवस्था पनि छ। उदाहरणको लागि नेपालमा चाहिँ होङ्सी सिमेन्ट चाइनिज इन्भेस्टमेन्टमा प्रत्यक्ष वैदेशिक लगानीको रूपमा आएको छ।
हो
होङ्सी सिमेन्ट कारखानाले चाइनाबाट पुँजी ल्याउनुको सट्टा 16 अरब नेपालका ब्याङ्कबाट चाहिँ बोरो गरेको अवस्था, ऋण सापट्टि लिएको अवस्था छ। अरुण तेस्रो जलविद्युत भारतको छ नि, उसले चाहिँ 12 अरब नेपाली ब्याङ्कबाट कर्जा लिएर त्यो केही कामहरू गरिराखेको अवस्था छ।
हो हो, ब्याङ्कहरूबाट। हजुर
यदि विदेशमा सस्तोमा पुँजी उपलब्ध हुँदो हो त होङ्सी सिमेन्टले र अरुण तेस्रो परियोजना सञ्चालक कम्पनीले भारत र चीन र अन्य मुलुकबाट पुँजी ल्याउँथे, नेपालको त उपयोग गर्दैनथे। त्यसैले पुँजी त्यति सजिलै हिसाब किताबले उपलब्ध हुँदैन र राष्ट्र ब्याङ्क र नेपाल सरकारले यो पुँजी खाता छ नि क्रमशः खोल्दै जानुपर्छ भन्ने उद्देश्य राखेर ब्याङ्क तथा वित्तीय संस्थाहरूले ECB borrowing, external commercial borrowing, बाह्य क्षेत्रबाट व्यापारिक कर्जा ल्याउन सक्ने ढोका चाहिँ खोलेको हो।
हजुर,
यी कुराहरू क्रमशः हुने कुराहरू हुन्। एकैचोटि तपाईँको बाढी आए जस्तो हिसाब किताबको चाहिँ ढोका खोल्ने पनि होइन, ढोका खुल्ला छ र यी कुराहरूमा सुधार हुँदै जाँदा नेपालले आजभन्दा भोलि बढी चाहिँ पुँजी भित्राउनु पनि सक्छ।
यसमा हजुर
एउटा ब्याङ्कले त भित्राइसक्यो होइन, 5 अरब जति ल्याएको अवस्था पनि छ।
एउटा ब्याङ्कले हाम्रो जुन क्रेडिट रेटिङ छ थापाज्यू, यसको प्रभाव पनि हुन सक्छ नि होइन बाह्य ऋण नआउनमा?
हिजो मुलुक द्वन्द्वमा थियो, अब सभरेन रेटिङको अवस्था फर्मल अवस्था नरहे तापनि विदेशीहरूले अलिकति नेपाललाई चाहिँ जोखिम युक्त देश हो भन्नेमा राखिराखेका थिए।
हजुर
अहिले त्यो अवस्था चाहिँ छैन, सुधार आएको छ होइन, शान्ति सुरक्षामा त्यस्तो समस्या छैन। त्यस हिसाब किताबले कन्ट्री रेटिङ सुध्रेको हुनुपर्छ। यद्यपि औपचारिक ढङ्गले क्रेडिट रेटिङ भएको अवस्था चाहिँ छैन, म्याक्रो रिस्क फ्याक्टरको जुन फ्याक्टर दिइन्छ त्यसमा सुधार आएको जस्तो देखिन्छ।
हजुर हजुर
र यी चाहिँ ट्रान्सपेरेन्सी होइन, संस्थाका सुधार गर्ने उपकरणको रूपमा हामीले देशको र कुनै संस्था र व्यक्ति ऋणीको चाहिँ रेटिङ गर्नुपर्ने व्यवस्था क्रमशः लागू गर्दै जानुपर्छ।
हजुर
त्यसले संस्थागत सुधार
को पनि विकास गर्छ।
विकास गर्दछ।
यो एउटा अब अहिले अब उद्योगिक व्यवसायहरूको गुनासो, कहिलेकाहीँ उहाँहरू आन्दोलन पनि गर्नुहुन्छ, यो ब्याज दरको विषय छ। सरकार अथवा नेपाल राष्ट्र ब्याङ्कले चाहँदैमा ब्याज दर घट्न सक्छ थापाज्यू?
2046 साल पहिले राष्ट्र ब्याङ्कले निक्षेपमा दिइने र कर्जामा लिइने ब्याजदर आफै तोक्ने गर्थ्यो र यो व्यवस्था राम्रो भएन भनेर नै 2046 भदौ 15 देखि ब्याजदर निर्धारण गर्ने प्रक्रिया राष्ट्र ब्याङ्कले बजारलाई दिएको अवस्था चाहिँ छ।
हो हो
र जुन किसिमको हाम्रो फिलोसफी छ, दर्शन छ, अर्थतन्त्र कसरी अगाडि बढाउने भन्ने कुरामा यो ब्याजदर आफै तोक्ने या बजारलाई तोक्न दिने भन्नेमा विचार पुर्याउनु पर्ने हुन्छ।
हो
त्यसोले राष्ट्र ब्याङ्कले बजार ब्याजदरमा प्रत्यक्ष रूपमा हस्तक्षेप नगरिराखेको यही कारणले पनि हो। तर अप्रत्यक्ष रूपमा चाहिँ राष्ट्र ब्याङ्कले हस्तक्षेप गरिरहेछ।
गरिराखेको
उदाहरणको लागि स्प्रेड असारमा 4.5% कायम गर्नुपर्छ भनेको ब्याजदरमा हस्तक्षेप न हो।
हो, हजुर
र त्यसै गरी बेस रेटको चाहिँ कुरा गरिराखेको छ। त्यसै गरी पुनर्कर्जा कोष 50 अरबमा वृद्धि गरेको छ ताकि बजार ब्याजदर तल आओस्, राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ पुनर्कर्जाद्वारा तरलता बजारमा पठाउँदा CRR 6%बाट 4%मा झारेको अवस्था छ।
हजुर
कुनै न कुनै रूपमा यस्ता व्यवस्थाले लागत होइन कस्ट अफ फन्ड घटाउन मद्दत गर्छन्। यी कुराहरू कर्मिक रूपमा हुने पनि गर्दछन्। तर यसो भन्दैमा ब्याजदर अत्यन्त न्यून र दमित हुनुपर्छ भन्ने पनि छैन। यदि ब्याजदरलाई हामीले रिप्रेस रूपमा राख्यौँ, अत्यन्त न्यून रूपमा राख्यौँ भने यो देशबाट पुँजी पलायन हुने अवस्था पनि हुन्छ र कसैले पनि बचत बानी पनि गर्दैन।
गर्ने बानी गर्दैन।
र एक दुई वर्ष यता ब्याजदर माथि गएको कारणले समेत नेपालको कुल ग्रास्त बचत अनुपात 10%बाट 15, 15बाट 20% पुगेको तथ्याङ्क केन्द्रीय तथ्याङ्क विभागले हालसालै सार्वजनिक गरेको छ।
हजुर, बढेको छ।
र हाम्रो राष्ट्रिय बचत 52% छ जिडिपीको।
हजुर
हाम्रो कुल ग्रास्त बचत 10बाट 15, 15बाट 20% पुगेको अवस्था चाहिँ छ। र यस प्रकार वित्तीय साधन परिचालनमा उपयुक्त किसिमको ब्याजदरले भूमिका खेल्ने भएको कारण समेतले गर्दा नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्क ब्याजदरप्रति संवेदनशील हुनुपर्ने पनि हुन्छ। अब उद्यमी व्यवसायले सस्तोमा कर्जा पाउनु पर्यो भन्ने इच्छा राख्नु स्वाभाविकै हो, तर राष्ट्र ब्याङ्क र नेपाल सरकारले अब कुनै खास वर्ग क्षेत्रलाई मात्र हेर्ने हो भने समग्र राष्ट्रको हित, समग्र आर्थिक स्थितिलाई हेर्नुपर्ने हुन्छ।
हजुर, सबै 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 पक्षलाई हेर्नु पर्यो।
त्यसैले ब्याजदरको उपयुक्त स्तर के हो भन्ने कुरामा हामी सबैले सचेत हुनुपर्ने हुन्छ।
हजुर, यस
भारतको भन्दा न्यून ब्याजदर कायम गरेर हामी उच्च बचत कायम गर्न सक्दैनौँ र लगानी योग्य साधन आन्तरिक रूपमा बढाउन सक्दैनौँ।
अहिले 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 जस्तो थापाज्यू यहाँले भन्नुभएको जस्तो नेपाल राष्ट्र ब्याङ्कको अप्रत्यक्ष भूमिका पनि थियो, त्यसमा ब्याङ्कर सङ्घले अहिले निक्षेपमा 10%को तल ब्याजदर दिने जुन सहमति गर्यो गत 75 सालमा, यो ठिकै हो?
यो अल्पकालीन उपाय हो, यो दीर्घकालीन उपाय होइन।
हजुर,
र हामी चाहिँ सिन्डिकेटको खिलाफमा छौँ।
हो, जहाँसुकै होस्
केही यातायात होस्, केही अन्य क्षेत्रमा होस्, त्यो हुनु हुँदैन। प्रतिस्पर्धाको वातावरण हुनुपर्छ भन्ने नै हो। तर अब लगानीको साधन बढाउने नाममा वित्तीय क्षेत्रमा केयसको स्थिति आयो भने त्यसलाई पनि हेर्नुपर्ने हुन्छ।
13%। हजुर हजुर,
त्यसैले जुन किसिमको अहिले ब्याजदर सम्बन्धमा बजारले जुन गरेको व्यवस्था छ, यो क्षणिक उपाय हो, यो अल्पकालीन उपाय हो, हाम्रो दीर्घकालीन उपायको रूपमा यो रहनु हुँदैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूले एक आपसमा मिलोमतो गरेर ब्याजदर तय गर्ने व्यवस्थालाई सरकार र राष्ट्र ब्याङ्कले दीर्घकालको लागि सपोर्ट गर्नु हुँदैन। स्थितिमा सुधार आइसकेपछि यस प्रकारका व्यवस्थालाई हटाउनेतिर हामी उन्मुख हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मान्यता मैले राख्दछु।
हजुर। अब अहिले जस्तो वित्तीय सङ्घीयतालाई मौद्रिक उपकरण मार्फत सहयोग र समर्थन गर्नुपर्छ भन्नुहुन्छ नि तपाईँ, होइन?
अब हेर्नुहोस्, मुलुक सङ्घीयतामा गइसकेको छ, तीन तहका सरकारहरू निर्माण भइसकेका छन् र राष्ट्र ब्याङ्कले पनि जनआकाङ्क्षा अनुसार सातै प्रदेशमा आफ्नो उपस्थिति, कतिपय प्रदेशमा दुई दुई ठाउँमा उपस्थिति पनि छ, यो व्यवस्था गरेको छ।
छ। हजुर हजुर हजुर
सङ्घीयतालाई कार्यान्वयन गर्ने, सङ्घीयताको मर्म अनुसार यहाँका संस्थाहरू चल्नुपर्छ भन्ने उद्देश्यले यो व्यवस्था भइरहेछ।
हजुर
तर कुरा के छ भने राष्ट्रले जुन किसिमको चाहिँ उपकरण, वित्तीय उपकरणहरू नीति निर्माण गर्छ, ती उपकरण र नीति निर्माणमा सङ्घीयताले प्रवेश पाउने कि नपाउने भन्ने प्रश्न चाहिँ छ।
हजुर,
उदाहरणको लागि कृषि कर्जाको हकमा अनिवार्य रूपमा न्यूनतम ब्याङ्क तथा वित्तीय संस्थाले 10% प्रवाह गर्नुपर्छ न्यूनतम भनेर भनेको छ।
हजुर, हो,
अब एकै क्षेत्रका एकै मतलब समूहले यो सहुलियतपूर्ण कर्जा सधैँभरि पाइराख्ने हो भने यस प्रकारको हस्तक्षेपले सबै नेपालीलाई त समेटेन।
पाइराख्ने हो भने हजुर फाइदा पुगेन।
पुनर्कर्जाको व्यवस्था गर्नु, कृषि क्षेत्रमा 10% अनिवार्य रूपमा कर्जा लगानी गर्नुपर्छ भनेको राष्ट्र ब्याङ्कको वित्तीय हस्तक्षेप हो, बजारमा गरेको हस्तक्षेप हो।
हो हो,
यस प्रकारको हस्तक्षेपको लाभ सबै प्रान्तका उद्यमी, किसान, व्यवसायीले पाउनुपर्ने हुन्छ। त्यस किसिमको चाहिँ अवस्था सिर्जना गर्नुपर्छ भन्ने मेरो कथन हो। अब हामीले मुखले सङ्घीयता स्वीकार्ने, तर व्यवहारमा, पोलिसीमा, उपकरणमा त्यस प्रकारको व्यवस्था नगर्ने हो भने राष्ट्र ब्याङ्क र अरू संस्था सबै ठाउँमा सबै वर्गमा सान्दर्भिक नहुने अवस्था पनि हुन्छ। त्यसैले पोलिसीगत रूपमा राष्ट्र ब्याङ्क सङ्घीयताको हिसाब किताबले सान्दर्भिक पनि हुनुपर्छ।
हजुर, यसमा
अहिले अब राष्ट्र ब्याङ्क त सङ्घीय सरकार अनुरूप छ, मुलुकमा एउटा मौद्रिक नीति हुन्छ, एउटा केन्द्रीय ब्याङ्क हुन्छ। त्यति भन्दा भन्दै पनि नीतिमा चाहिँ सङ्घीयताले प्रवेश पाउनुपर्छ। कमसेकम कुनै ठाउँमा उल्लेख्य रूपमा सहुलियतपूर्ण कर्जा जान सक्ने स्थिति छैन भने पनि न्यूनतम थ्रेसोल्ड राखेर यस प्रकारको हस्तक्षेपको लाभ सबै नेपालीले लिउन् र वित्तीय समावेशीको मुद्दाको सम्बोधन होस्। वित्तीय पहुँचको सवालमा नेपालभरिका किसान, उद्यमी, व्यवसाय उनीहरूको अवस्था अनुसार, चाहना अनुसार यो लाभ पाउन् भन्ने हिसाब किताबले मौद्रिक नीति, कर्जा नीति, वित्तीय नीतिमा परिमार्जन गर्नुपर्छ भन्ने मेरो चाहिँ चाहना हो।
यसमा जुन पुनर्कर्जा कोष छ 50 अर्बको, त्यो पनि आवश्यकता अनुसार प्रदेशहरूमा पनि प्रयोग गर्नुपर्छ भन्ने यहाँको
अब राष्ट्र ब्याङ्कले अब पुनर्कर्जाको व्यवस्था अनुसार ब्याङ्कहरूले जुन पुनर्कर्जाको लागि फाइल पेश गर्छन्, त्यस्ता फाइलहरू कुन क्षेत्रबाट आइरहेछन्, कुन प्रान्तबाट आइराखेका छन्, न्यूनतम हिसाब किताबले सबै प्रान्तमा काम गरिराखेका उद्यमी व्यवसायहरूले पनि केही हदसम्म लाभ लिनुपर्छ भन्ने हिसाब किताबको व्यवस्था गरिनुपर्छ।
यो लाभ लेने। हजुर हजुर, अन्त्यमा थापाज्यू, अब खास गरी अहिले मौद्रिक नीति अब विभिन्न धेरै पक्ष छन् मौद्रिक नीतिका, मुद्रास्फीतिलाई नियन्त्रणमा राख्नेदेखि लिएर वित्तीय स्थायित्व र वित्तीय स्थितिको सुदृढीकरणदेखि लिएर अनेक विषय यसले सम्बोधन गर्नुपर्ने र यी कुराहरूलाई हेर्नुपर्ने आवश्यकता छ। यसमा अहिले सबैभन्दा धेरै चर्चामा रहेको, अहिले यहाँले उल्लेख गर्नुभयो अलिकता लगानी गर्ने प्रवृत्ति बढ्यो, माग बढ्यो, कर्जाको माग बढ्यो र निक्षेप त्यही अनुसारले आउन सकेन। त्यसैले जहिले पनि जुन आउने निक्षेपमा चाहिँ नि एक किसिमको हानाथापै जस्तो देखियो र एकपटक त ब्याजदर बढाएर बढीभन्दा बढी निक्षेप आकर्षित गर्ने होडमा नेपालका ब्याङ्कहरू लागे। यो तरलताको अभावको स्थिति अब नयाँ मौद्रिक नीति मार्फत कम हुने अथवा नहुने अवस्था छ थापाज्यू अन्त्यमा?
केही वर्षसम्म यो स्थिति चाहिँ बरकरार रहने देखिन्छ।
ए हजुर
जब मुलुक पुनर्निर्माणमा जान्छ, जब मुलुक उच्च आर्थिक वृद्धिको बाटोमा जान्छ, त्यो अवस्थामा चाहिँ ब्याजदर दबाबमा आउने गर्छ, ब्याजदर बढ्ने नै हुन्छ।
हजुर,
यसलाई हामीले स्वीकार्नुपर्ने हुन्छ। तर यो चाहिँ नियन्त्रणभन्दा बाहिर जान थाल्यो, यसले खराब गर्न थाल्यो भने अप्रत्यक्ष रूपमा चाहिँ हस्तक्षेप गर्ने स्थिति त हुन्छ। तर तपाईँको के छ भने हामीले अथाह हिसाब किताबले चाहिँ कर्जा पाउनुपर्छ, अथाह हिसाब किताबको चाहिँ तरलताको अवस्था हुनुपर्छ भन्ने कुरोमा हामी सचेत हुनुपर्छ। त्यो कुनै पनि मुलुकमा यस प्रकारको स्थिति हुँदैन।
हुन सक्दैन। यसमा वाणिज्य ब्याङ्कहरू निक्षेप प्राप्त गरेको आधारमा नै उनीहरूले पनि कर्जा प्रवाह गर्न सचेत हुनु पर्यो नि एउटा, होइन थापाज्यू? अब जस्तो सिसिडी रेसियोकै अधिकतम बिन्दुमा 80मा पुग्ने र कहिलेकाहीँ त्यो नाग्ने अवस्थामा उनीहरू सचेत हुन कति जरुरी छ?
अब हेर्नुहोस्, अति आवश्यक छ। यो समस्या राष्ट्रिय वाणिज्य ब्याङ्कमा छैन, यो समस्या कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडमा छैन, यो समस्या जोइन्ट भेन्चरमा खोलिएका नेपालका ब्याङ्कहरूको छैन, यो समस्या विकास ब्याङ्कहरूमा छैन, यो समस्या वित्त कम्पनीहरूमा छैन, केही निजी क्षेत्रका ब्याङ्कहरूमा देखिएको अवस्था छ।
हजुर,
यो किन देखियो भने यो चाहिँ उनीहरूले आफ्नो कारोबार बढाउन खोजे, मुनाफा बढाउन खोजे र त्यो हिसाब किताबले हामीले कारोबार बढाउन सकेनौँ, हामीले मुनाफा अझै बढी गर्न चाहन्थ्यौँ, यो चाहिँ लगानी योग्य साधन चाहेअनुसार भएन भन्ने गुनासो र किसिमको मिडियामा हलचल ल्याएको कारणले पनि हो।
नाफा बढाउन खोजे, मुनाफा बढाउन खोजे,
जब जुन मुलुकमा कर्जा विस्तार 22% भएको अवस्था चाहिँ छ, त्यो मुलुकमा क्रेडिट क्रन्चको अवस्था, तरलताको अभावको अवस्था एकदम तपाईँको एकदम जटिल हिसाब किताबको भयो भन्न मिल्दै मिल्दैन। त्यो हिसाब किताबले यदि हामी अनुशासित हुने हो भने यस प्रकारका समस्या चाहिँ आउँदैनन्, सिर्जना हुँदैन। यदि हामी अनुशासित भएन, आफ्नो तपाईँको स्वार्थको लागि मात्र अगाडि बढ्यौँ भने बजारमा दबावको स्थिति हुन्छ, जुन हामीले विगत 2 वर्ष यता देख्यौँ,
देखिरहेका छौँ। हस् हस् थापाज्यू, हामी आशा गरौँ यी सबै यावत समस्यालाई मौद्रिक नीतिले सम्बोधन गर्ने प्रयास गरोस् र अन्य सम्बन्धित पक्ष नि त्यही अनुसारले सजग हुन्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद थापाज्यू।
यहाँले मलाई मौका दिनुभयो, तपाईँलाई धन्यवाद। नमस्कार।
हस्, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।